सो अब हामीले यो क्वेसन हेर्ने हो भने यो क्वेसनले हामीलाई के भन्यो त, कस्ट निकाल्न लगाएको त भने कस्ट इस्टिमेसनको क्वेसन हो होइन यो। कस्ट इस्टिमेसनमा यहाँ हेऱ्यौँ भने के भनेको छ, you want to plaster a new room which measures 15 feet by 12 feet by 9 feet भन्यो होइन। यो चाहिँ रुमको मेजरमेन्ट भयो, 15 फिट लेन्थ, 12 फिट विड्थ होला, 9 फिट हाइट भयो है। 15 बाई 12 बाई 9 भनेपछि त्यसरी लेन्थ ब्रेथ हाइटको हिसाबले दियो। अनि it has one door. अब रुममा त ढोका सोका केही नभएको त रुम त हुँदैन। यसमा चाहिँ के छ त, एउटा ढोका छ अरे है, र दुईवटा विन्डो छ अरे क्या रुममा। ढोकाको साइज यहाँ दियो 3 फिट बाई 6 फिट। अब यसमा त हाइट भन्ने त भएन नि त, लेन्थ र ब्रेथ मात्र हुन्छ नि त। झ्यालको केसमा ढोकाको केसमा नि यस्तो हुने भयो, लेन्थ र ब्रेथ हुने भयो है। यस्तोको केसमा चाहिँ हामीले के गर्नु परेन त, टु डाइमेन्सनल अब्जेक्ट हो नि त यो। सो पुरै एचसँग नि मेजर गरिरहनु परेन, एचको कुरा आउँदैन यसमा, लेन्थ र ब्रेथ मात्र हुन्छ। सो रुमको केसमा एलबिएच तिनटै दियो, अनि ढोकाको केसमा एउटा ढोका छ, एउटा ढोका 3 फिट बाई 6 फिट र दुईवटा विन्डोज 3.5 फिट र 5 फिट होइन त, 5 feet by 3.5 feet in size। अब यता क्वेसनले चाहिँ के भन्यो त, you asked your neighbour how much it would cost to plaster your room. Room plaster गर्नलाई हामीलाई कति पर्न आउँछ भनेर हामीले नेबरलाई सोध्यौँ र नेबरले दुईवटा कोटेसन दियो अरे कि। कोटेसन भनेर चाहिँ अब यति पर्न आउँछ भन्ने इस्टिमेसन जस्तो भयो क्या। अब यो इस्टिमेसन दुईवटा दियो होइन। अब हामीले कुनै पनि रुम बनाउँदाखेरि प्लास्टर गर्दाखेरिको केसमा दुईवटा इस्टिमेसन छ, एउटा चाहिँ दुइटै मेटेरियल सामानको पनि अनि कामको पनि कन्ट्र्याक्टरलाई दिने, बुझ्यौ नि, ठेकदारलाई दिने। अर्को भनेको चाहिँ सामानको चाहिँ खर्च आफूले बेहोर्ने, कामको मात्र ठेक्का चाहिँ ठेकदारलाई दिने, बुझ्यौ। अब त्यो दुईवटा अप्सनमध्ये पनि अप्सन 1 हेरौँ है त पहिला। यता के भन्यो त, for plastering walls ₹60 per फिटको स्क्वायर भन्यो, फर फ्लोर ₹40 पर फिटको square, for skirting around room 35 per feet भन्यो नि। यो भने चाहिँ कस्ट हो क्या, रेट भनौँ न, पर फिट चाहिँ यति पैसा लाग्यो क्या। जस्तै 2 स्क्वायर फिट छ भने कति लाग्यो त, 60 पर फिट छ भने 60 इन्टु 2, बुझ्यौ। अब जति हुँदै जान्छ त्यति नै हामीले क्यालकुलेट गर्नु पऱ्यो होइन। जति 60 इन्टु ल अब एक्स स्क्वायर फिटको प्लास्टर गर्नु छ भने इन्टु एक्स गर्दैछ आयो त भ्याल्यु, त्यो आउँछ है। त्यसरी अब हामीले कस्ट निकाल्न सक्यौँ। यसमा चाहिँ अब मेटेरियलको पनि कस्ट पनि यतै जोडियो क्या। यसमा मेटेरियलको यता अर्को केसमा मेटेरियलको छुट्टै कस्ट दिएको छ यता, त्यस्तो गरे हुँदैन। यसमा चाहिँ मेटेरियल बनाउने खर्च कामको खर्च दुइटैको यता हुने भयो है। सो 60 स्क्वायर फिट यता 40 स्क्वायर फिट फ्लोरको लागि, वालको त्यो केस भयो, फ्लोरको त्यो केस। अनि स्कर्टिङ भनेको छ नि, स्कर्टिङ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै रुम छ होइन तिम्रो, यो एउटा भित्ता भन है, यो भित्तामा पनि यस्तो एउटा त्यो घरहरू कति घरहरूको रुममा यो अलिकति उठाएको हुन्छ नि, यस्तो बनाएको हुन्छ नि, एउटा भाग अलिकति मोटो थिकवाला अलिकति यस्तो लेयर बनाइदिएको हुन्छ नि तलपट्टि फ्लोरमा मात्र क्या, फ्लोरको यस्तो जस्तै यो हाम्रो वाल हो अरे होइन। अब यता माथि सिलिङ छ, यता तल फ्लोर छ है। अब त्यसमध्ये यता यस्तो उठाइदिएको हुन्छ नि, कति घरमा याद गऱ्यो भने कलेज स्कुलतिर नै हेऱ्यो भने त्यहाँ हुन्छ यस्तो एउटा उठाइदिएको भाग हो कि स्कर्टिङ भनेको, त्यसको छुट्टै पैसा लिन्छ क्या ठेकदारले, बुझ्यौ नि। यो एक्स्ट्रा प्लास्टर गर्नु पऱ्यो नि त यति पार्टमा फेरि, अब यता प्लास्टर गरिसक्यो फेरि अर्को डबल प्लास्टर गरेर यस्तो एउटा अलिकति थिक लेयर जस्तो 1 इन्च जस्तो मोटोको, 1 इन्च आधा इन्च जति मोटोको चाहिँ यो ऊ बनाएको हुन्छ क्या। अब हाइट चाहिँ स्कर्टिङको यो 3 फिट जति हुन्छ, तर त्यस्तै भन न त्यो 3 फिट भन्न आएछ, 3 इन्च 4 इन्च जस्तो हुन्छ क्या। नर्मली के बुझ्नु पऱ्यो त, अर्को एउटा लेयरिङ भन्ने बुझ न तलपट्टि भुइँपट्टि। सो त्यो स्कर्टिङको केसमा त अब त्यो त लेयरिङ हो नि त, त्यो त लेन्थको हिसाबले लाग्ने भयो क्या। यता पर फिट स्क्वायर फिटको हिसाबले एरियाको हिसाबले यो कस्ट लाग्छ भने यता 35 पर फिट भनेको छ नि, यो लेन्थको हिसाबले। अब हामीले जति स्कर्टिङ लेन्थ, अब रुमको लेन्थ कति छ, ब्रेथ कति छ, लेन्थ कति छ, ब्रेथ कति छ, त्यसले डिफाइन गर्छ कि स्कर्टिङ, त्यसको बेसिसमा चाहिँ कस्ट लाग्छ। यस्तो हुन्छ क्या। अब जस्तै रुम हेरौँ है त, कस्ट पनि कसरी निकाल्ने यस्तो केसमा भन्दाखेरि रुम त 3D सेपमा हुन्छ हो। ल यस्तो भयो है। अब यसमा ल हरियोले फेरि म एउटा कलरले गर्छु है त। यता स्कर्टिङ अब यता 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 लाग्दै गयो, फेरि यता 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 लाग्दै आयो, फेरि यता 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 लाग्दै आयो, अनि फेरि यता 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 हुँदै जान्छ नि, बुझ्यौ नि। त्यस्तो हुन्छ भने अब हाम्रो टोटल लेन्थ कति हुने भयो त? अब यसलाई एल भन्ने हो भने यसलाई बी भन्छौँ हामीले, फेरि यता एल छ यता बी छ नि, so L plus L plus B plus B हो नि त टोटल, भनेपछि 2 एल प्लस बी।
यो चाहिँ हाम्रो स्कर्टिङमा लाग्ने खर्च भयो क्या, यसरी निकाल्न सकिन्छ है। अब क्यालकुलेसन गर्दै गर्दाखेरि 2L plus B कसरी आएको भन्ने कुरा चाहिँ अहिले नै बुझिराख। ल अब क्यालकुलेसन पनि सुरु गरौँ है त। अनि अर्को साइडमा यो केसमा चाहिँ अब यहाँ छुट्टा छुट्टै कस्टहरू दिएको छ नि, for plastering on walls, for floor अनि फर सिटिङ अराउन्ड रुम। यो पर स्क्वायर फिटकै हिसाबले भयो, बुझ्यौ नि, 16 स्क्वायर फिट, यो 14। यो चाहिँ अब यो कस्ट पनि हेर्ने हो भने 60 छ यता, यता 16 छ नि। यो चाहिँ कामको मात्र कन्ट्र्याक्ट भएको भएर कम प्राइस पऱ्यो कि, सामानको त छैन नि त खर्च। सो यो यसलाई अब हामीले स्क्वायर फिटको हिसाबले मल्टिप्लाई गरेर निकाल्छौँ, यसको कति लाग्छ त्यो निकाल्छौँ, स्कर्टिङको पनि इन्टु गरेर निकालिदिन्छौँ होइन। त्यसपछि लास्टमा चाहिँ मेटेरियल जोडेपछि कति खर्च आउँछ त्यो निकाल्ने हो कि। अब यो सबै खर्च निकाल्नको लागि सबभन्दा सुरुमा हामीले के निकाल्नु पऱ्यो त? एरिया निकाल्नु परेन, एरिया पऱ्यो। त्यसै गरी 2L plus बीको भ्यालु चाहियो नि त स्कर्टिङको लागि। अब प्लास्टर फ्लोरको एरिया निकाल्नु पऱ्यो हामीले, किनकि फ्लोरको छुट्टै कस्ट लाग्छ भनेको छ। वालको एरिया कति हुन्छ त्यो निकाल्नु पऱ्यो, वालको कस्ट निकाल्न सकिन्छ त्यसपछि। र स्कर्टिङको के पनि निकाल्नु पऱ्यो त? लेन्थ निकाल्नु पऱ्यो। त्यो भएपछि टोटल हाम्रो कस्ट निस्किन्छ। अब एरिया र लेन्थ निकाल्नतिर लागौँ है त। अब सबभन्दा सुरुमा केही नगरी अब रुमको केसमा चाहिँ अर्को याद गर्नुपर्ने कुरो भनेको यस्तो खाले रुम छ हाम्रो भने रुममा त झ्याल ढोका नभइकन त भएन नि त, झ्याल ढोका पनि छ भनेको छ, झ्याल ढोका छ, ल सपोज यता ढोका छ अरे होइन, अनि कति स्क्वायर फिटको त्यो निकाल्न सकियो। झ्याल पनि दुईवटा झ्याल लागेको छ अरे है, सो यता एउटा झ्याल छ भनौँ, अर्को यतै एउटा झ्याल छ भनौँ होइन, यसको पनि कति एरिया त्यो पनि निकाल्न सकियो नि त। लेन्थ र ब्रेथ त दुइटैको दिएको छ नि त। त्यो निकालेपछि हामीले एरिया निकाल्छौँ यिनीहरूको, त्यो एरिया निकालेको माइनस के गर्नु पऱ्यो त? रुमको एरियासँग माइनस गर्दैपछि थाहा हुन्छ भ्याल्यु। अब त्यही माथि अर्को के बुझ्नु पऱ्यो त हामीले, यो झ्याल अनि यो ढोका केसमा लाग्छ त? फ्लोरमा लाग्छ कि वालमा लाग्छ?
रुममा। वालमा।
वालमा लाग्छ नि त। सो फ्लोरसँग माइनस गरेर त भएन। सो एरिया अफ फ्लोर निकाल्नु पऱ्यो हामीले, त्यसपछि माइनस एरिया अफ के गर्नु पऱ्यो त?
Room.
Windows and door गर्नु पऱ्यो नि त। टोटल एरिया अफ फ्लोर भन्न आएको छ है, फ्लोर लेखेको छु। एरिया अफ के अरे? Wall. Total area of wall minus area of windows and door गर्ने बित्तिकै हामीले कति प्लास्टर गऱ्यौँ वालमा थाहा हुन्छ नि त, त्यो गरिदिने है त। ल सुरु गरौँ अब ड्याङ ड्याङ प्रोसेस। क्वेसनै अलिकति बुझ्नुपर्ने भएको भएर अलिकति बुझाइदिएको हो क्या। ल है, सोल्युसन लेखौँ पहिला। एरिया अफ, ल सबभन्दा सिम्पली पहिला विन्डोजै गरौँ है त।
हुन्छ।
विन्डोज is equals to के हुन्छ त? एरिया अफ विन्डोज भनेको कति छ? हामीलाई कति दिएको छ त विन्डोजको इन्फर्मेसनहरू? वान डोरको, यो डोरको भयो, यहाँ विन्डोज टु विन्डोज छ अरे, 5 feet by 3.5 feet भन्यो होइन। सो एरिया अफ विन्डोज भनेको कति भयो त भन त?
3 5 feet 3.5।
5 feet by 3.5 है। सो 5 फिट भनेको लेन्थ भयो सपोज, इन्टु ब्रेथ हो नि। अनि एरिया अफ विन्डोज लेखाएको छु मैले, डाइरेक्ट निकालिदिन्छु है त। दुईवटा विन्डोज छ नि त, so 2 length into breadth गर्दै हुन्छ दुईवटा विन्डोजको केसमा। So 2 into 5 feet into breadth 3.5 feet कति हुन्छ हेर त, 2 into 5 into 3.5, area of windows आयो 35।
35, 35।
अब यो केसमा हुन्छ त फिटको स्क्वायरमा हुने भयो होइन, square feet. Area of windows निस्क्यो, एरिया अफ डोर पनि निकालौँ, डोर एउटा छ, so door is equals to कति भयो त? लेन्थ इन्टु ब्रेथै हो। अब यो विन्डोजको केसमा हामीले ल L1 र B1 लेखिदिउँ, अब डोरको केसमा के गरिदिउँ? L2 र B2 भनिदिउँ होइन। अब डोरको कति छ त length? 3 feet by 6 feet, so कति हुने भयो त?
30 ए 18, 18।
3 into 6 18 फिटको स्क्वायर भयो है। यो पनि निस्क्यो। So L1 L2 L2 L1 B1 L2 B2 भनेर अब माथि गिभनमा चाहिँ लेख्ने गर है इक्जाममा चाहिँ, L1 भने यो, B1 भने यो भनेर चाहिँ। एरिया अफ डोर पनि भयो, एरिया अफ विन्डोज पनि भयो। अब हामीले निकाल्नुपर्ने एरिया अफ फ्लोर होइन त। पहिला वालै गरौँ नि त। वाल is equals to के हुन्छ त? वालको एरिया हामीले कसरी निकाल्थ्यौँ याद छ? formula
L plus B.
भन त, फर्मुला भन, फर्मुला याद भएन भने यसरी देखाइदिन्छु म।
L plus B L plus H.
यस्तो भयो हेर है, लेन्थ छ हाइट छ होइन, एउटा वालको निस्क्यो यसरी लेन्थ इन्टु हाइट गर्ने बित्तिकै हाइट त यो माथिसँगै मल्टिप्लाई हुने भयो नि त, यसमा त ब्रेथ त हुँदैन मल्टिप्लाई सुरुमा, यो वालको केसमा एल इन्टु एच हुने भयो हो। सो एल इन्टु एच अब कति दुईवटा ठाउँमा त हुन्छ नि त, यता पनि हाइटै हो, यता पनि लेन्थ सेमै हो। सो यसलाई L3 भनौँ होइन त, लेन्थलाई, यताको लेन्थलाई इन्टु के हुने भयो त? एच। अब एच त यसमा मात्र छ नि त, सो एचै लेख्दै पनि भयो। L3 into H दुईवटा छ, 2 L3 into H भयो, प्लस अर्को कतिवटा छ त यता, के भ्यालु छ यता हेर। अब यता यो भने के हो? ब्रेथ, ब्रेथ होइन त यो।
हो।
सो के लेख्ने मिल्यो त? टू, अब यो पनि त दुईवटा छ नि त, ब्रेथ र हाइटले मल्टिप्लाई गर्नु पऱ्यो नि त, B into H, B into H, B into H, बुझ्यौ नि? यता नि ब्रेथ छ, into H, breadth height, so 2 B 3 into H लेखिदिन मिल्यो, यो लेखिदिन मिल्यो होइन? फर्मुला याद नभएको केसमा आफै बनाउन सकियो क्या। ल अब कति हुन्छ त भ्याल्यु भन त। अब यसमा पनि कमन, अब तिम्रो केसमा चाहिँ टू, अब फर्मुला चाहिँ यसरी निकालिदिन्छ है, टु L3 H छ होइन, प्लस यसलाई पनि मल्टिप्लाई गर्दा कति हुन्छ? टु बी थ्री एच भयो नि। अब कमन के छ त? टु एच त कमन हो नि त, L3 plus B3 लेख्दै फर्मुला आयो त, 2 H L plus B होइन त फर्मुला, त्यसरी यसरी आएको हो क्या। ल भन अब फर्म टु इन्टु एच भनेको हाइट कति दिएको छ त हामीलाई, रुमको हाइट यता माथि हेरौँ क्वेसनमा, 15 फिट, 12 फिट र 9 फिट भने होइन, 9 फिट लास्टमा भनेको हाइट हुन्छ, एल भनेको अगाडि भयो, बी भयो, त्यसपछि 9 फिट लास्टमा है। सो लेन्थ भनेको 15, ब्रेथ भनेको 12, हाइट भनेको 9, so 9 feet 2 into 9 into length plus breadth होइन त। लेन्थ भने लेन्थ कति छ? 15 फिट र ब्रेथ 12 fit, 15 plus 12, ल कति हुन्छ?
12 feet.
2 into 9 into 15 plus 12,
486।
486, 486। अब यो पनि फिटमा छ, स्क्वायर भयो, सबैको भ्यालु निस्क्यो होइन त। यसरी एरिया अफ वाल पनि थाहा भयो। अब हामीलाई एक्चुअल एरिया अफ वाल कति हुन्छ थाहा छ? एक्चुअल भनेर बुझेछौ? साँच्चै चाहिँ रियल चाहिँ एरिया अफ वाल भन्न खोजेको के, यो त एरिया अफ वाल भयो होइन, अथवा एरिया अफ वाल नभनौँ, एरिया अफ प्लास्टर भनौँ नि त, त्यो भयो भने एक्चुअल नै गर्नु परेन। एरिया अफ प्लास्टर भनेको त झ्याल र ढोकामा त लाग्दैन, सो के मात्र भयो त? Area of wall minus area of door minus area of windows भयो, बुझ्यौ नि?
And window.
अब हामीले त तिनटैको भ्यालु निकालिसकेका छौँ। एरिया अफ वाल 486 फिटको square minus area of door भनेको कति भयो त? 18 फिटको स्क्वायर, 18 फिटको square minus area of windows 35 फिटको स्क्वायर, 35 फिटको स्क्वायर कति हुन्छ ल भन?
433।
433 फिटको स्क्वायर। एरिया अफ प्लास्टर कति प्लास्टर युज भयो थाहा, ठ्याक्कै थाहा भयो होइन। अब हामीलाई अर्को के पनि थाहा पाउनु पऱ्यो त? एरिया अफ फ्लोर पनि त निकाल्नु पऱ्यो नि त। फ्लोर एरिया अफ यसलाई चाहिँ वाल प्लास्टर भनौँ है, वालमा लागेको प्लास्टर, फ्लोरमा पनि त प्लास्टरै हुन्छ नि त। एरिया अफ फ्लोर प्लास्टर लेखौँ है त यसलाई। अब फ्लोरको केसमा त डोर विन्डो केही पनि हुँदैन, त्यसैले एरिया अफ सिधै फ्लोर प्लास्टर लेख्न मिल्यो है। अब फ्लोरमा लाग्ने प्लास्टर चाहिँ कति छ त? अब हामीलाई त लेन्थ र ब्रेथ थाहा छ, फ्लोर भनेको केले बनाएको हुन्छ? लेन्थ र ब्रेथले होइन त। फेरि म डायग्रामले देखाउँछु है त। एल लेन्थ ब्रेथ हाइट मात्र एउटा डाइमेन्सनबाट मात्र देखाउँछु है त। यो भयो लेन्थ, यो भयो ब्रेथ, अनि यसरी हाइट हुन्छ होइन, एउटा साइड, एउटा मात्र साइड, पुरै चित्र नबनाउने हो भने यसलाई लेन्थ भन्छ, यति पार्टलाई के भन्छ? ब्रेथ भन्छ, यो माथिल्लोलाई हाइट। अब फ्लोर भनेको त लेन्थ र ब्रेथले मात्र बनाएको हुन्छ नि त, हाइट त माथिको त लाग्दैन नि त। यस्तो हुने भयो नि त फ्लोर हो, यता नि ब्रेथ छ, यता लेन्थ माथि पनि लेन्थै छ, यस्तो हुने भयो नि। सो के रहेछ त फ्लोरको एरिया भनेको? लेन्थ इन्टु ब्रेथ हो त। फर्मुला कण्ठ गरे नि हुन्छ, नबुझेको खण्डमा यसरी चित्र बनाएर बनाए नि हुन्छ है। बुझ्नु चाहिँ पऱ्यो क्या, तर बुझ्यो भने यो चित्र पनि बनाइरहनु पर्दैन। लेन्थ इन्टु ब्रेथ भयो है। अब L3 र B3 भनेको थियौँ नि हामीले फ्लोरहरूको केसमा। अब L3 कति थियो त? L3 भनेको 15, B3 भनेको 12, 15 इन्टु 12 कति हुन्छ? एरिया फ्लोर आयो 15 इन्टु 12,
180।
180 फिटको स्क्वायर। हामीले एरिया फ्लोर निकाल्यौँ, एरिया अफ के निकाल्यौँ अर्को? वालको प्लास्टर निकाल्यौँ। अब स्कर्टिङको निकाल्न बाँकी छ होइन। लेन्थ अफ स्कर्टिङ भनौँ, length of skirting, length of skirting कति हुन्छ त? अघि नै भनेको थिएँ नि मैले, फ्लोरको एरिया यो यसमा मात्र लाग्ने हो skirting. So length breadth length breadth हुने भयो। सो 2L plus B हो नि त फर्मुला। ल भन, पेरिमिटर त हो नि स्कर्टिङ, पेरिमिटरमा लाग्ने हो नि त। सो पेरिमिटरको फर्मुला लगाइदिने, 2 इन्टु एल भनेको कति छ? 15 प्लस L3 भनौँ, यसलाई नि B3 नै लेखिदिउँ, 15 प्लस 12 कति हुन्छ?
54।
54 फिट, यो त स्क्वायरमा हुँदैन, लेन्थ हो यो। सो तिनटैको भ्यालु थाहा भयो। अब कस्ट निकाल्न केही गाह्रै छैन नि। हेर है, हामीलाई एरिया अफ वालमा लाग्ने प्लास्टरको भ्यालु थाहा छ, त्यो पनि के के घटाएर गरियो त, डोर पनि घटाइसक्यो, विन्डो पनि घटायौँ, ठ्याक्कै कति लाग्छ थाहा भइसक्यो। एरिया अफ फ्लोरमा लाग्ने प्लास्टर पनि थाहा छ होइन, फ्लोरमा लाग्ने प्लास्टर पनि थाहा छ, लेन्थ अफ स्कर्टिङ पनि थाहा छ। अब हामीलाई त यता माथि जुन क्वेसनमा दिएको थियो नि त्यो भनेको के हो त, यो त रेटहरू हो नि त, पर फिट पर स्क्वायर फिट यति यति लाग्छ भनेर दिएको हो। अब सबै एरिया थाहा छ भने निकाल्न गाह्रो छैन नि त। अब अप्सन वानमा के हुन्छ, अप्सन टूमा के हुन्छ भनेर निकालिदिउँ है त। अनि क्वेसनले पनि के भन्यो त, which option in the quotation is better भन्नुको अर्थ के हो त, जुनको प्राइस कम छ त्यही बेटर छ भन्ने त हो नि हामीले। सो प्राइस निकाल्नु पऱ्यो, कस्ट निकाल्नु पऱ्यो। नाउ लेखौँ cost of plastering the wall लेख्दै नै भयो, वाल प्लास्टर लेख्दै नै भयो, जसरी लेख्न मन लाग्छ होइन। ल अलिकति राम्रो इङ्ग्लिसमा plastering the wall is equals to के भयो त, area of wall plaster into rate हो। ल एरिया अफ वाल प्लास्टर कति थियो त, 433 फिटको स्क्वायर, 433 फिटको स्क्वायर। अब यो फिटको स्क्वायर भ्यालु नलेखिदिउँ यता, 433 मात्र लेख्यौँ। रेट कति थियो त, per square feet rate 60 feet, 60 rupees per square feet. कति पैसा पर्न आउँछ त ल भन।
25,980।
अप्सन वान लेखिदिउँ है यसलाई, अप्सन वान कति रे,
25,980।
25,980 cost of plastering the wall थाहा भयो। त्यसपछि अर्को के छ, cost of plastering the floor के हुन्छ त ल भन, यसको चाहिँ कसरी निकाल्ने,
Area of
area of floor होइन त into rate is equals to फ्लोरको area कति निकालेको थियौँ हामीले, 180 फिटको स्क्वायर, 180।
into rate
रेट सेम हो त, फेरि रेट त फरक हो नि, अब फ्लोरको छुट्टै भनेको छ यता, फ्लोरको 40 पर फिट स्क्वायर लेखाएको छ। 180 इन्टु 40 कति हुन्छ,
7,200।
7200। यो पनि रुपिजमा भयो, यो नि रुपिजमा भयो है। ल अब कस्ट अर्को लास्टमा के हो त, कस्ट अफ स्कर्टिङ होइन त, SCOOTING होइन त स्पेलिङ, 35 पर फिट छ है, COOTING is equals to area, यसमा एरिया हुन्छ कि लेन्थ हुन्छ त, लेन्थ हुन्छ नि, लेन्थमा हो नि त अहिले त, length into rate, length of skirting into rate होइन त। लेन्थ कति निस्किएको थियो, 54 फिट आएको थियो, अनि रेट भनेको 35, 54 इन्टु 35 कति हुन्छ, 54 feet into 35 rate
1890।
Rupees 1890 रुपियाँ पऱ्यो होइन त। टोटल कस्ट निस्क्यो त। अप्सन ए को केसमा total cost is equals to, ल यसलाई C1 लेखिदिउँ होइन, अब यो सबै भ्यालु लेख्नुभन्दा C2 लेखिदिउँ, यसलाई C3 लेखिदिउँ होइन त। Cost 1, cost 2, cost 3, C1 plus C2 plus C3 लेख्न पाइयो। कति हुन्छ, 25,980 plus 7,200 plus 1,890 कति हुन्छ भन त,
35,000
35,000 0
0 70।
70। Now गरौँ है त। अब लास्टमा के हो त, अगेन लेखिदिउँ नि त, नाउ भन्दा नि लास्टको केसमा अगेन लेखिदिउँ। अब अप्सन टूको केस गरौँ है त। अप्सन टूमा के छ, यति कस्ट लाग्छ लेखाएको छैन, 16 पर फिट स्क्वायर, 14 र 13। यो चाहिँ अब अप्सन टूमा त यो उसको मेटेरियलको कस्ट त एड छैन नि त, लेबरको मात्र हो। So cost of plastering wall कति हुन्छ, अप्सन टू कस्ट अफ। अब तिमीलाई इक्जामको बेलामा चाहिँ अहिले बुझाउने हिसाबले त मैले यसरी मजाले यसैमा बनाएँ, इक्जाममा लेख्नलाई चाहिँ यसरी लेख्दै नै हुन्छ है। अप्सन वान लेखिदिने टेबल बनाएर कि, अप्सन टू लेखिदिने, अनि त्यसपछि कस्ट यसरी निकाल्दै पनि हुन्छ है। प्रोसेस यही गर्ने, यसरी टेबल बनाएर लेखिदियो भने पनि हुन्छ क्या, कम्प्याक्ट हुन्छ, धेरै धेरै पेज लिँदैन।
सर त्यो टेबलमा बनाउनु पर्ने नि आउँछ।
टेबलमा बनाउनु पर्ने नि आउनु सक्छ। बोर्ड इक्जाममा त अब खोइ के गर्छ, अब कुनै कुनै क्वेसनहरू छ प्लास्टरिङको क्वेसनहरू छ नि त, त्यस्तो केसेसमा चाहिँ गर्नु सक्नुपर्ने हुनसक्छ।
तर म्याक्सिमम् चान्सेस नआउन पनि सक्छ है, कहिलेकाहीँ अब कन्फ्युज गर्नलाई सोधिदिन सक्छ क्या। कस्ट अफ के गर्नु पऱ्यो त अब? प्लास्टरिङ वाल, the wall, यो केसमा कति हुने भयो त? त्यो area of wall plaster into rate त हो नि। अब अप्सन टूको केसमा कति छ त? 433 इन्टु रेट भनेको कति छ? 16, 433 into 16। So 433 into 16 कति हुन्छ?
6928।
6928, 6928 हो नि त रुपिज आयो। कस्ट अफ प्लास्टरिङ फ्लोर पनि थाहा छ हामीलाई, is equals to कति थियो त? एरिया 180 थियो फ्लोरको, र रेट माथि कति दिएको छ त? 14 दिएको छ। 180 into 14, 14, 1 4, 180 into 14, 2520।
14। 2520।
ल 2520 रुपियाँ लेबर चार्ज हो है यो चाहिँ। कस्ट अफ अब अर्को SCOOTING, ल स्कर्टिङ कति हुन्छ? लेन्थ 54 छ, रेट भनेको कस्ट अफ स्कर्टिङको कति दिएको छ त? 13 दिएको छ। ल भन
702।
कति इन्टु 13 रे?
54 into 13।
54 into 13, 54 into 13 is equals to 702। यो पनि रुपिजमा भयो होइन। तिनटै भ्यालु निकालियो, स्कर्टिङ निकालियो, प्लास्टरिङ निकालियो, प्लास्टरिङ the wall पनि निकालियो। टोटल कस्ट कति हुन्छ? C1 plus C2 plus C3, ल कति हुन्छ भन त? 6928, 28 plus 2520 plus 702, 6928 plus 2520 plus 702,
10,150।
150। अनि त्यसपछि यता अर्को एडिसनल कस्ट के पनि जोड्नुपर्छ थाहा छ? Cost of material
Materials
हो। म्याटेरियलको कस्ट त छुट्टै लाग्छ भनेको छ नि त। अप्सन दुईमा त हामीले लेबरको मात्र कस्ट चार्ज लागेको हो यसमा। अप्सन वानमा पो यो सबै लेबर र म्याटेरियल गरेर आउने भएर डाइरेक्ट निकालियो होइन जोडेर। यसमा त यो लेबरको चार्ज भयो, अनि यो अब चाहिँ म्याटेरियलको चार्ज छुट्टै छ नि, 15,500 छ है। सो यो पनि जोड्नु पऱ्यो कि परेन त?
पर्यो।
ल 15,500 प्लस पनि गरिदिउँ, 15,500 यहीँ लेखिदिउँ, सुरुमै गरिदिउँ, प्लस 15,500 कति हुन्छ?
25,650।
25,650। ल है, टोटल कस्ट निस्क्यो, यसको केस पनि निस्क्यो, माथिको केसमा पनि निस्क्यो है। कुनमा बढी छ त चार्ज?
माथिवालामा।
माथिमा बढी छ नि, 35,000 छ यता, तलकोमा कति छ त? 25,650। So which option is better त्यसो भए?
B.
Option B is better. अब because भनेर अब the cost of option B is comparatively lower अथवा is lower as compare to के भनिदिने त अप्सन ए, बुझ्यौ नि? त्यति भनेर अब यसलाई डिस्क्राइब गर्ने काम तिम्रो भइहाल्यो। अप्सन बीको कन्सेप्ट बुझ्यो। त्यसपछि how can you find भनेको छ, त्यो फाइन्ड गर्ने त प्रोसेस निकालिसक्यो, सल्भ भइसक्यो, बुझ्यौ? यति नै हो है। भनेपछि हामीले के गर्नुपर्ने रहेछ? टोटल एरिया निकाल्नुपर्ने रहेछ। टोटल एरिया निकालिसकेपछि त्यो टोटल एरियामा चाहिँ यही रेटले मल्टिप्लाई गर्नुपर्ने रहेछ, बुझ्यौ नि? एरिया कसले आउँछ त? यो भ्यालुहरूले आइहाल्यो, माथिको भ्यालुले, अनि रेटले मल्टिप्लाई गर्ने काम लास्टमा गर्न सकिन्छ। यति नै हो है यसमा चाहिँ, यस्तो गाह्रो छैन। अब बोर्डमा सोध्ने क्वेसनहरूमा चाहिँ अब अप्सन 1 अप्सन 2 भनेर नदिएर सिम्प्लिसिटीको लागि अलि सजिलो बनाउनुको लागि चाहिँ अप्सन 1 मात्र दिइदिन सक्छ कि अप्सन 2 मात्र दिइदिन सक्छ क्या, गर्ने तरिका चाहिँ यही नै हो, बुझ्यौ? अब दुइटै सोधिदियो भने पनि यसरी गर्न सकिन्छ, तर मोस्ट प्रोभाब्ली अप्सन 1 अथवा अप्सन 2 दिएर सोधिदिन्छ क्या है, एउटा मात्र आउँछ क्या, त्यही क्वेसन हुन्छ, त्यस्तै फर्मेट हुन्छ, बट एउटा आउँछ।
दुइटै आउँदैन, एउटा मात्र आउँछ होइन?